पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता बढ्दै गएको छ। दलहरूप्रति जनताको वितृष्णा बढ्दै गएको मौका छोपेर पूर्व राजा शाह विभिन्न धार्मिक तथा सांस्कृतिक कार्यक्रममा सरिक हुने गरेका छन्। पछिल्लो केही महिनामा उनी दर्जनभन्दा बढी कार्यक्रममा सहभागी भएका छन्। राजसंस्था पक्षधरहरूसँग पनि उनले बाक्लो भेटवार्ता गर्ने गरेका छन्। गत पुसमा राप्रपाका 5 जना नेतासँग भैरहवामा भेटवार्ता गरेका उनले सोमबार सिमरामा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईलाई भेटे। राप्रपा र दुर्गा प्रसाई दुवै समूहले फागुनदेखि राजसंस्था पुनर्स्थापनाका लागि देशव्यापी आन्दोलनको घोषणा गरेका छन्, जसले गर्दा मुलुकमा राजसंस्था पुनर्स्थापित हुने उनीहरूको बुझाइ छ।
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलनको घोषणा योभन्दा अगाडि केन्द्रीय कार्य समितिबाट घोषणा गरिसकेको छ। हामीले माघभरिमा स्थानीय तहमा, जिल्ला स्तरमा वार्मअप गर्दै प्रदेश हुँदै हामी फागुनमा काठमाडौँ केन्द्रीय कार्यक्रम गर्छौँ। त्यो घोषणा तपाईँहरूलाई जानकारी भइसकेको छ। हाम्रो कार्यतालिका बनिरहेछ, हामीले काम गरिरहेछौँ।
पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहले जनतालाई आकर्षित गर्न पनि नाति हृदयेन्द्र शाहलाई सँगै लिएर हिँड्ने गरेका छन्। विवादित छविका पारस शाहलाई अघि सार्दा राजसंस्थाको पक्षमा बन्दै गएको माहौल बिग्रन सक्ने बुझेरै उनले हृदयेन्द्र शाहलाई अघि सारेको विश्लेषण हुने गरेको छ। राजगद्दी त्यागेपछि विशेष समयमा मात्रै राष्ट्रका नाममा सम्बोधन गर्ने पूर्व राजा शाह पछिल्लो समय भने दलहरूले आयोजना गर्ने औपचारिक कार्यक्रममा समेत सरिक हुन थालेका छन्। पूर्व राजा शाहको सक्रियता, राजसंस्था पक्षधरको आन्दोलन र जनताले विकल्प खोजेका बेला राजसंस्था फर्कन सक्ने एक थरीले दाबी गरे पनि प्रमुख राजनैतिक दलहरूले भने नेपालमा अब कहिले राजसंस्था नफर्कने दाबी गर्छन्।
लोकतान्त्रिक प्रणाली, पद्धति, प्रक्रियाभित्र पसेर असन्तुष्टिहरूको, गुनासाहरूको सम्बोधन गर्ने विधिमा जानुपर्छ। राज संस्था कुनै पनि हालतमा फर्किँदैन र पूर्व राजालाई सहजतापूर्वक आन्दोलनपछि नागरिक भएर बस्ने गरी नेपालका दलहरूले चाहिँ निकै सकारात्मक निर्णय गरेका हुन् र चाहिँ उनले दल खोलेर फरक प्रकारले आफ्नो विचार दृष्टिकोण राखेर अगाडि आउनुको निम्ति नागरिक भएपछि उहाँलाई त्यो अधिकार छ। तर राजाको नाममा आउने, फर्किने, राजाको नाममा सम्बोधन गर्दै हिँड्ने, अभिनन्दित हुँदै हिँड्ने चाहिँ कहीँ मिल्दैन, संविधानले नै मिल्दैन, त्यो यो कुरालाई मान्न सकिँदैन।
राजनीतिक दलहरूप्रति जनताको बढ्दो निराशाको मौका छोपेर पूर्व राजा ज्ञानेन्द्र शाहले सक्रियता बढाउँदै गएका हुन्। देशभित्र मात्रै होइन, बेला बेला उनको अस्वाभाविक विदेश भ्रमणले पनि नेपाली राजनीति तरङ्गित हुने गर्छ। पूर्व राजा शाहको सक्रियता र उनको पक्षमा सडकदेखि सदनसम्म आवाज उठ्न थालेपछि पछिल्लो समय राजनीतिक दलका नेताहरू सार्वजनिक मञ्चमा उनलाई गाली गर्न समय खर्चने गरेका छन्। अर्कोतर्फ यही निराशाको मौका छोपेर राजसंस्था पक्षधरहरूले मिति नै तोकेर 2084 साल अगावै राजसंस्था फर्काउने अभिव्यक्ति दिने गरेका छन्। यद्यपि जानकारहरूले भने राजसंस्था पुनर्स्थापना हुने सम्भावनालाई नकार्न नसके पनि अहिलेको परिवेशले राजसंस्था पुनर्स्थापित नहुने दावी गर्छन्।
बेलायतमा परिस्थिति र मनस्थितिले राज संस्था पुनर्स्थापित भयो। स्पेनमा 33 वर्षपछि त्यहाँको परिस्थिति र मनस्थितिले राज संस्था स्थापना गर्यो, पुनर्स्थापना। थाइल्यान्डमा त्यसै गरी भयो, त्यसै गरी कम्बोडियामा भयो। धेरै ठाउँहरूमा परिस्थिति र मनस्थितिले निर्धारण गर्छ। नेपालमा कुनै दल बनाउन चाहिँ आन्दोलन गरेर, यो प्रकारको छोटेमोटे आन्दोलन गरेर आन्दोलनको बलमा एउटा शक्तिको रूपमा स्थापित गर्ने कुरा चाहिँ दलको नेता हुन सक्छ, दल स्थापित हुन सक्छ, तर राज संस्था त्यसरी स्थापित हुन मिल्दैन। ठ्याक्कै आजको मितिमा परिस्थितिको कुरा गर्नुहुन्छ भने हिजो अत्यन्त प्रतिकूल थियो, राजाको नाम पनि सुन्न चाहँदैनथे। आज धेरै मानिसहरूले त्यो गल्ती भयो कि भन्न थालेका छन्, तर राज संस्था पुनर्स्थापनाको लागि आधारभूमि तयार भइसकेको चाहिँ मैले देखेको छैन।
मुलुकमा 250 वर्षीय राजसंस्थाको अन्त्य भएर गणतन्त्र स्थापना भएको 15 वर्ष मात्रै भएको छ। तर राजनीतिक दलहरूले सत्ता हत्याउन अनेक हरकत देखाउँदा लामो सङ्घर्ष र त्यागबाट ल्याएको व्यवस्थामाथि जनतामा चरम नैराश्यता बढ्दै गएको छ। त्यसैले पनि बेला बेला सङ्घीय राजधानी काठमाडौँसहित देशका विभिन्न स्थानमा राजा आऊ देश बचाउ जस्ता नाराले स्थान पाउँछन्। देशको दूरगामी हितका लागि हिन्दू राष्ट्र सङ्घीयता खारेजीको मुद्दा उठ्दा एक थरीले नेपालमा कुनै न कुनै खाले राजसंस्था फर्कन सक्ने दावी गर्छन्। तर सङ्घीय गणतन्त्रमा विश्वास राख्ने राजनीतिक दल र नेताहरूले भने अब नेपालमा कहिले राजसंस्था नफर्कने दावी गर्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।